मित्रहरू, हिजो हामीले उत्पत्तिको पहिलो अध्याय पढिसिधेका थियौँ। आज हामी उत्पत्तिको दोस्रो अध्याय पढ्नेछौँ है त। उत्पत्ति 2:1। यसरी आकाश र पृथ्वी अनि तिनीहरूको सम्पूर्ण जमातको सृजना सिद्धियो। 2। अनि सातौं दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिध्याउनुभयो। अनि सातौं दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामबाट विश्राम लिनुभयो। 3। अनि परमेश्वरले सातौं दिनलाई आशिषित पार्नुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनकि त्यही दिन उहाँले आफ्नो सबै कामबाट विश्राम लिनुभयो जो परमेश्वरले सृष्टि गरेर बनाउनु भएको थियो। अदनको बगैँचामा आदम र हव्वा। 4। जब आकाश र पृथ्वीको सृजना भयो, अर्थात् जुन दिन परमप्रभु परमेश्वरले पृथ्वी र आकाश बनाउनुभयो, तिनलाई बनाउनु भएको विवरण यही हो। 5। अनि तबसम्म पृथ्वीमाथि मैदानमा कुनै बोट बिरुवा थिएन र मैदानको कुनै सागपात अझ उम्रेको थिएन, किनकि परमप्रभु परमेश्वरले पृथ्वीमाथि पानी वर्षाउनु भएको थिएन। अनि जमिन खनजोत गर्नलाई कुनै मानिस थिएन। 6। तर पृथ्वीबाट कुहिरो उठ्यो र जमिनको सारा सतहलाई सिँचिदियो। 7। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि तिनको नाकका प्वालहरूमा जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने। 8। अनि परमप्रभु परमेश्वरले पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनुभयो र आफूले रच्नुभएको मानिसलाई त्यहाँ राख्नुभयो। 9। अनि परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुख उमार्नुभयो जो हेर्नमा मनोहर र भोजनका निम्ति असल थियो। अनि बगैँचाको बीचमा उहाँले जीवनको रुख साथै असल र खराबको ज्ञानको रुख पनि उमार्नुभयो। 10। अनि बगैँचा सिँच्नका निम्ति अदनबाट एउटा नदी निस्कियो र त्यहाँबाट छुट्टिएर त्यो चारवटा नदी भयो। 11। पहिलो चाहिँको नाम पिसोन हो, त्यसले सम्पूर्ण हविला देशलाई घेरा हालेको छ जहाँ सुन पाइन्छ। 12। अनि त्यस देशको सुन असल हुन्छ, त्यहाँ गोकुल धूप र गोमेद पत्थर पाइन्छन्। 13। अनि दोस्रो नदीको नाम गिहोन हो, सम्पूर्ण कुश देशलाई घेरा हाल्ने यही हो। 14। तेस्रो नदीको नाम हिदेकेल हो, यो चाहिँ असुर देशको पूर्वतिर बग्छ। अनि चौथो नदी युफ्रेटिस हो। सो मित्रहरू, यहाँ हामीले यो उत्पत्ति 2:8 देखि यो 14 सम्ममा चाहिँ एउटा यहाँ हामीले ऐतिहासिक कुराहरू पढ्न पाउँछौँ है त। सबैभन्दा पहिला हामीले यो 8 पदमा के देख्यौँ भने पूर्वपट्टि अदनमा एउटा बगैँचा लगाउनु भयो भन्ने हामीले पढ्यौँ है त। अर्थात् त्यो पूर्वपट्टि अदनमा एउटा बगैँचा भनेको चाहिँ, अदन भनेको चाहिँ एउटा जग्गाको नाम हो होइन, जसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ गार्डन अफ इडन भन्छ होइन। गार्डन अफ इडन भनेको चाहिँ जस्तो कि दार्जिलिङको बगैँचा भनेको जस्तै हो, सिलगढीको बगैँचा भनेको जस्तै हो नि त होइन। अदन भन्ने अब प्लेस, ठाउँको नाम होइन। सो अब यो अदनबाट चाहिँ एउटा नदी निस्केको कुरा हामीले पढ्यौँ यहाँ, जो चाहिँ चारवटा भागहरूमा छुटिएको पनि हामीले देख्यौँ होइन। अब यो अदन चाहिँ अहिलेको आजको दिनमा चाहिँ अदन चाहिँ कहाँ छ या छ कि छैन भन्ने कुराहरू उठ्न सक्छ होइन। सो अब अहिले हामीले हेऱ्यौँ भने यो अदन चाहिँ कहाँ पर्थ्यो भन्ने कुरा हेर्दाखेरि चाहिँ होइन, कति विद्वानहरूले अनुसन्धान गर्नेहरूले चाहिँ यो अदन भन्ने ठाउँ चाहिँ, अर्थात् यो अदनको बगैँचा कहाँ थियो भन्दा चाहिँ आजको चाहिँ कहाँ अरे इराक, टर्की, सिरियाहरूमा पर्छ भन्ने उनीहरूको भनाइ छ होइन। अनि अब एक थरीका विद्वानहरूले त्यसो भन्छन्, फेरि अरू अन्य विद्वानहरूले चाहिँ फेरि कहाँ पर्छ भन्छ अरे इरान वा टर्कीमा को नजिकमा पर्न सक्छ यो भनेर भन्छ। किनभने त्यहाँ चाहिँ के छ अरे त्यो इरान र टर्कीको नजिकहरूमा चाहिँ पुरानो सभ्यताहरू होइन, नदीहरू भेटिन्छ भनेर चाहिँ उनीहरूले यो चाहिँ इरान र टर्कीको नजिकमा हुन सक्छ, पर्न सक्छ यो अदनको बगैँचा भन्ने भनाइहरू हामी पाउन सक्छौँ। अनि कति विद्वानहरूले चाहिँ फेरि इथियोपिया वा अफ्रिकामा पनि पर्न सक्छ भन्ने उनीहरूको भनाइ छ होइन।
किनभने त्यो जुन चाहिँ यो यहाँ हामीले गिहोन भन्ने नदी पनि देख्यौँ होइन। यो नदी चाहिँ कति विद्वानहरूले चाहिँ अफ्रिकाको नाइल नदीसँग सम्बन्धित छ भन्ने उनीहरूको मान्यता छ। सो अब कति अरू अन्य विद्वानहरूले चाहिँ फेरि के भन्छ अरे, यो चाहिँ अब यो इजरायलको एउटा पुरानो यहुदी परम्परामा चाहिँ अदन चाहिँ कहाँ अरे इजरायल र साउदी अरेबियातर्फ हुनसक्छ भन्ने उनीहरूको मान्यता पनि छ होइन। सो यो भयो अदन भन्ने एउटा जग्गा, अदनको बगैँचा भन्ने यहाँ भएकोले गर्दाखेरि मैले तपाईँहरूलाई बताएको हो र यसको बारेमा तपाईँहरू आफै पनि खोज गर्न सक्नुहुन्छ। अनि यहाँ अर्को कुरा, यो पिसोन, गिहोन, हिद्दिकेल र युफ्रेटिस भन्ने नदीहरू छ होइन। अब यिनीहरूको बारेमा चाहिँ हेर्दाखेरि यो बाइबलमा त यिनीहरूको यति नै हामी पाउँछौँ होइन, यो नदीहरूको बारेमा। अनि हामीले यसरी अनुसन्धान गर्नेहरूकोबाट होइन, विद्वानहरूकोबाट हामीले के जान्नमा आयो भनेदेखिलाई यो पिसोन भन्ने नदी जुन पनि छ अदनबाट निस्किएर छुट्टिएको यो नदीहरू होइन, यो नदी चाहिँ अहिलेको आजको दिनमा चाहिँ के भन्छ भने विद्वानहरूले चाहिँ के भन्छ भने यो चाहिँ कुवेतको नदी हो, अहिले चाहिँ सुकिसकेको छ भन्ने कतिको भनाइ छ। यो पिसोन नदी चाहिँ वा चाहिँ कुवेतको नदी हो वा अरब क्षेत्रको कुनै एउटा नदी भनेर मान्छ उनीहरूले यो पिसोनलाई। अनि गिहोन चाहिँ, यो गिहोन नदी चाहिँ नाइल नदी हो भनेर पनि कतिले विद्वानहरूले भन्छ होइन। अर्थात् यो चाहिँ एउटा प्राचीन मेसोपोटामियाको एउटा कुनै नदी हो भनेर भन्छ होइन। अनि कतिले चाहिँ भन्छ फेरि इरानको करुण नदी पनि हुनसक्छ भनेर चाहिँ यो चाहिँ अनुसन्धानकर्ताहरूले, विद्वानहरूले भनेको कुराहरू मैले बताइरहेको छु है त तपाईँलाई। अनि यो हिद्दिकेल भन्ने जुन पनि छ यो चाहिँ टाइग्रिस रिभर छ हो होइन। यो चाहिँ आजको दिनमा पनि यथावत हामीले पाउँछौँ हो। यो टाइग्रिस नदी चाहिँ टर्की, इराक र सिरिया हुँदै बग्छ। अनि यो अन्तमा जुन चाहिँ यो एउटा युफ्रेटिस भन्ने नदीको नाम यहाँ हामीले देख्छौँ, यो चाहिँ अहिले पनि छ। यो युफ्रेटिस नदी चाहिँ यो पनि टर्की, सिरिया र इराकमा भएर बग्छ है त। सो मित्रहरू, भन्नुको तात्पर्य के हो भनेदेखिलाई यो जुन पनि यो ऐतिहासिक कुराहरू यहाँ मेन्सन भएकोले गर्दा चाहिँ मैले तपाईँलाई भनेको हो। अब यो जति पनि यो नदीहरू छ, यो चारवटा नदीहरूको बारेमा तपाईँ आफै पनि खोज तलास गर्न सक्नुहुन्छ होइन। विभिन्न स्रोतहरू छ अहिले, तपाईँले गुगल गर्न सक्नुहुन्छ होइन। विभिन्न प्रकारको माध्यमहरू छ, तपाईँहरू आफै पनि घरमा तपाईँले यो नदीहरूको बारेमा खोज तलास गर्नुहोस्। अनि अब अर्को कुरा के छ भने फेरि यहाँ यो नदीहरूको बारेमा भयो होइन। अब यहाँ देशहरूको बारेमा पनि बताएको छ ठाउँ। अब यो असुर भन्ने छ जुन चाहिँ असिरिया भनिन्छ होइन। असुर देशको बारेमा पनि हामीले यहाँ हेऱ्यौँ, पायौँ अघि। अनि अर्को कुश देश छ होइन। सो आजको दिनमा चाहिँ यो असुर चाहिँ कता कहाँ पर्छ भन्ने क्वेसन एउटा हुन्छ नि त मनमा होइन। सो त्यसो हुँदा चाहिँ असुर चाहिँ आजको दिनमा चाहिँ कहाँ कहाँ हुँदो रहेछ भन्दा चाहिँ इराक, सिरिया, टर्की, इरान, यिनीहरू यही ठाउँहरू नै असुर देश, त्यति बेलाको असुर देश थियो भन्ने यो पनि विद्वानहरूको भनाइ छ। सो अब यो असुरीहरू चाहिँ तर आजको दिनसम्म पनि असुरी जातिहरू चाहिँ हामी बाँचेको अर्थात् यिनीहरूको अस्तित्व रहेको पाउँछौँ है त। यो असुरीहरू चाहिँ कता कता छ भन्दा चाहिँ यो इराक, सिरिया, टर्की र इरानमा यिनीहरूको अस्तित्व रहेको हामी देख्न सक्छौँ। अनि अब यो मध्यपूर्वमा चाहिँ विभिन्न प्रकारको द्वन्द्वहरूको कारणले यिनीहरू अमेरिका, युरोप, अस्ट्रेलियातिर बसाइसरेको पनि हामी देख्छौँ। जे होस् यिनीहरू अहिले पनि जीवित छ यो असुरी जातिहरू चाहिँ। अनि यिनीहरूले चाहिँ नियो आरामाइक भाषा बोल्छ भनेर हामी देख्न सक्छौँ है त। तपाईँले गुगलहरू गर्नुहोस् होइन। यो यिनीहरूले बोल्ने भाषा चाहिँ न्यू आरामाइक भाषा, जो चाहिँ त्यति बेलाको एकदमै त्यो प्राचीन असुरी भाषासँग सम्बन्धित रहेको कुराहरू जानकारीमा रहेको हामी देख्न सक्छौँ है त। सो यो असुर भयो होइन, यो असुर देशको बारेमा अर्को पनि छ हामीसँग। अर्को यहाँ देशको नाम के मेन्सन गरेको छ भने अर्को चाहिँ हो कुश भन्ने एउटा ठाउँ छ होइन। यो कुश चाहिँ आजको अब कति त्यही पनि यही पनि कुशको बारेमा पनि विभिन्न विद्वानहरूले होइन, अनुसन्धानकर्ताहरूले चाहिँ यो कुश चाहिँ आजको के अरे यो इथोपिया, सुडान वा इरिट्रिया भन्ने कन्ट्रीहरूलाई इङ्गित गर्छ हो। सो यहाँ अब यो हविला भन्ने पनि एउटा हामीले देख्यौँ होइन। यो हविला चाहिँ सम्भवतः आजको यो विद्वानहरूको भनाइअनुसार चाहिँ साउदी अरेबिया वा यमन भन्ने देश जुन पनि छ यो देशहरू पर्छ भनेर चाहिँ उनीहरूको मतहरू छ। यस्ता विभिन्न विद्वानहरूले होइन आफ्नो आफ्नो मत अनुसार अथवा उनीहरूको अनुसन्धान अनुसार चाहिँ उनीहरूले मान्यता दिएको कुरा हामी देख्छौँ है त। सो अब यो बारेमा चाहिँ तपाईँहरू स्वयं आफैले पनि खोज तलास गर्न सक्नुहुन्छ है त। सो अब हामी अगाडि बढौँ है त। 15, अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई खनजोत गर्न र त्यसको देखरेख गर्नका निम्ति राख्नुभयो। 16, अनि परमप्रभु परमेश्वरले मानिसलाई यसो भन्दै आज्ञा गर्नुभयो, बगैँचाको हरेक रुखबाट तिमीले स्वतन्त्रतापूर्वक खान सक्छौ। 17, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी निश्चय मर्नेछौ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो 18मा, मानिस एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटी सहयोगी बनाउनेछु। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पक्षीलाई भूमिबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो हेर्न तिनीहरूलाई तिनी कहाँ ल्याउनुभयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। 20, अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पक्षीको र वनका सबै पशुहरूको नाम राखे, तर आदमका निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। 21, अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनुभयो। 22, अनि परमप्रभु परमेश्वरले जुन करङ आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटी स्त्री बनाउनुभयो र उसलाई आदम कहाँ ल्याउनुभयो। 23, अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो। 24, यसै कारण मानिसले आफ्ना बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। 25, अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। सो मित्रहरू, आज हामीले यो उत्पत्ति दोस्रो अध्यायको 1 देखि 25 सम्म पढिसिध्यायौँ। भोलि हामी तेस्रो अध्याय पढ्नेछौँ है त। हवस्, आजलाई हामी यहीँ राखौँ।